अब जान्न म दायाँ बायाँमा, म दायाँ बायाँमा, जुध्यो नजर त्यही हरि मायामा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, म दायाँ बायाँमा, म दायाँ बायाँमा, जुध्यो नजर त्यही हरि मायामा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे आजको साँझ हुने भो रङ्गिनी, हुने भो रङ्गिनी, ए नजर जुदाउँदै आएसी पङ्गिनी, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला, हुने भो रङ्गिनी, हुने भो रङ्गिनी, नजर जुदाउँदै आएसी पङ्गिनी, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे धरो धर्म अन्त दिल जोड्दिन, अन्त दिल जोड्दिन, तिम्रो कपाल नसोझाइ छोड्दिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, अन्त दिल जोड्दिन, अन्त दिल जोड्दिन, तिम्रो कपाल नसोझाइ छोड्दिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे पोल खोल्नै परेसी सासु भन्दै तर्किन्थ्यौ पहिले त, तर्किन्थ्यौ पहिले त, ए साइनो पार्दै छेउ आछौ अहिले त, माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया पहिले त, तर्किन्छु पहिले त,
साइनो पार्दै छेउ आयो अहिले त, माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। नमस्कार दर्शकबिन, हरिमाया रायमाझीको कपाल देखेर उहाँको स्वर सुनेर मैले समय गएको पत्तै पाएन छु। 7:20 त भइसकेको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ आजको यो रमाइलो कार्यक्रम लोक दोहोरीमा। आज पनि धेरै कलाकार साथीहरू दोहोरी गाउनको लागि आइसक्नु भएको छ। वाद्यवादक साथीहरू सबैलाई मेरो एकमुष्ट नमस्कार छ। आदरणीय मूल्याङ्कनकर्ताको रूपमा रहने चन्द्र शर्माज्यू, रमेश विजयज्यू, यहाँलाई नमस्कार छ। र प्रतियोगी साथीहरू, सरी यो कार्यक्रममा भाग लिने प्रतिस्पर्धी साथीहरू भन्छु म, हरिमायाको प्रतिस्पर्धी भन्नुपर्छ, यहाँहरू सबैलाई स्वागत छ। म आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु कलाकारहरूको परिचयबाट। आज वाद्यवादक साथीहरू सधैँ चिनजानकै पर्नुभयो, यही घरका पर्नुभयो, बाहिरबाट पर पर परबाट आउने कलाकार साथीहरूको परिचयको लागि म आग्रह गर्दछु, प्लिज।
नमस्कार, म प्रकाश पराजुली स्याङ्जाबाट।
स्याङ्जाली प्रकाश।
नमस्कार, म अर्जुन खड्का पाल्पाबाट।
पाल्पाली।
नमस्कार, म रामगगन विक म्याग्दीबाट।
म्याग्दीबाट। अब यता हरिमाया रायमाझीको टिम। हरिमायाजी, तपाईँको घर चाहिँ कहाँ रे?
मेरो अर्घाखाँची।
अर्घाखाँची कहाँनिर?
हजुर, अर्घाखाँची अर्घातोस गुल्मीको सिमाना।
बहिनीहरूको पनि परिचय पाउँ।
नमस्कार, म कमला परियार बागलुङबाट।
नमस्कार, म गीता केसी गुल्मीबाट।
गुल्मीबाट। ओके, कलाकार साथीहरूको परिचय हाम्रा दर्शकहरूलाई हामीले गराइसकेका छौँ। स्याङ्जाली र गुल्मेली बिचको, अर्घाखाँची बिचको यो भिडन्त आजको दोहोरी रमाइलो म सुरु गर्नको लागि आग्रह गर्छु। आदरणीय मूल्याङ्कनकर्ताहरू यहाँ दुवैजनालाई म आग्रह गर्छु, यहाँहरूको अनुमतिले दोहोरी सुरु हुन्छ।
हे घन मादल झम्कियो रोधी, झम्कियो रोधी, आइपुगेमा कसैलाई नसोधी, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। झम्कियो रोधी, झम्कियो रोधी, आइपुगेमा कसैलाई नसोधी, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे कहिले कता रोधीमा पस्छौ, रोधीमा पस्छौ, ए राडी पिँढी डोको छ कहाँ बस्छौ, माया पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, रोदीमा बस्छौ, रोदीमा बस्छौ, रागी पिटी डोको छ कहाँ बस्छौ, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे नजर लाउँदै कपाल र मुन्द्रीमा, कपाल र मुन्द्रीमा, बसिसके आएर गुन्द्रीमा, माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। कपाल र मुन्द्रीमा, कपाल र मुन्द्रीमा, बसिसके आएर गुन्द्रीमा, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे आयौ तिमी रमाइलो झन होला, रमाइलो झन होला, ए तातो चिसो केली नि मन होला, माया
पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, रमाइलो झन् होला, रमाइलो झन् होला, तातो चिसो केली नि मन होला, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे बोलिहाल्छु मान्दिन लाज, मान्दिन लाज, तातो चिया बनाऊ र ल्याउ आज, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। मान्दिन लाज, मान्दिन लाज, तातो चिया बनाएर ल्याउ आज, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे थाहा छ मलाई सोल्टीको बानी, सोल्टीको बानी, किन आज कोदोको नखाने, माया
माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, सोल्टीको बानी, सोल्टीको बानी, किन आज कोदोको नखाने, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। यो रमाइलो भाकामा यो रमाइलो दोहोरी चलिरहेको बेलामा म एकैछिन यो दोहोरीलाई एकैछिन राख्दै रोक्दै म हाम्रो रेगुलर जुन सेगमेन्ट छ दोहोरी सबैले गाउँ सबै रमाउँ, यसका विशेष अतिथिलाई हाम्रो यो आँगनीमा निम्त्याउन चाहन्छु। आज एउटा यस्तो अतिथिलाई हामीले निम्त्याएका छौँ जो हास्य क्षेत्रको एउटा सर्वाधिक लोकप्रिय, चर्चित मात्र होइन लोकप्रिय कलाकार हुनुहुन्छ। अत्यन्तै मिजासिलो, नेपालको राष्ट्रियतासँग, नेपालको राजनीतिसँग, नेपालका हरेक विषयसँग अत्यन्तै चिर परिचित, तत्कालै हास्य व्यङ्ग्य मार्फत समाजलाई सकारात्मक असर पर्ने, सकारात्मक प्रभाव पर्ने विषयलाई उठान गर्न सक्ने एउटा कलाकार जो अहिले नेपाल टेलिभिजनबाट मुन्द्रेको कमेडी क्लब मार्फत पनि निकै लोकप्रिय हुनुहुन्छ। जिरे खुर्सानीको मुन्द्रे, यहाँहरू सबैको प्यारो कलाकार, लोकप्रिय कलाकार जितु नेपाललाई जोरदार तालीले स्वागत गरौँ हाम्रो कार्यक्रम लोकदोहोरीको यो आँगनीमा। जितु नेपालजी, धेरै धेरै स्वागत छ।
विशेष गरी दोहोरीमा बोलाउनु भयो, साह्रै खुसी लाग्यो। Thank you very much.
Thank you. हामी उठेरै कुरा गरौँ कि बसेर कुरा गरौँ?
होइन, हामीले क्यामेराम्यानलाई अप्ठ्यारो पार्दैनौँ, एउटै फ्रेममा दाजुभाइ अटिन्छ।
ओके, तपाईँले यो आँगनमा प्रवेश गरिसकेपछि यो आँगनको माहौल नै चेन्ज भएको छ। सबैको यो अलिकति निराश भएको अनुहार पनि खुसियाली छाइराखेको छ, सबै हाँस्दै हुनुहुन्छ, मुस्कुराउँदै हुनुहुन्छ।
हजुर
यो तपाईँको यो कला, यो चाहिँ भगवान्ले दिएको यो वरदान दिएको यो उपहार नै तपाईँको यही नै हो जस्तो लाग्छ मलाई। तपाईँ एउटा हास्य विधाको नेपालको एउटा लोकप्रिय कलाकार हुनुहुन्छ। तपाईँको अहिले नयाँ सो मुन्द्रेको कमेडी क्लब कस्तो चल्दैछ?
हजुर हजुर, एकदमै राम्रो भइरहेको छ। सबैले प्रतिक्रिया आजभोलि त फेरि हेर्ने बित्तिकै लेख्ने पनि चलन छ, राम्रै प्रतिक्रिया दिनुभएको छ। कसैले अलिकति कमी कमजोरी पनि औँल्याउनु भएको छ। अब सुरुवात हो यो, र संजोगले हेर्नुहोस् त, हास्य र गीत सङ्गीत र त्यसमाथि पनि लोकदोहोरीको संजोग, यो पनि सोमबारै आउँछ।
हजुर, हो, हजुर,
र यो दोहोरीमा मजाले नाचेपछि एकछिनपछि हाँस्ने बेला आउँछ टेलिभिजनमै।
हाँस्न पाएँ, हाँस्ने बेला आउँछ। हजुर, ठिक छ।
आहा, कस्तो खुसी लाग्यो।
मैले आज तपाईँलाई यस कारण पनि अतिथिको रूपमा र त्यो पनि विशेष अतिथिको रूपमा मैले आमन्त्रण गरेँ कि यो लोकदोहोरी कार्यक्रम हो। केही हास्य कलाकार साथीहरू अर्थात् केही अन्य विधाका कलाकार साथीहरूबाटै लोकदोहोरीलाई हेर्ने दृष्टिकोण अलिकति फरक भएको हामी पाउँछौँ, म पनि पाउँछु। तर तपाईँबाट त्यो किसिमको व्यवहार हामीले अहिलेसम्म पाएका छैनौँ। तपाईँले जुन सम्मान लोकसङ्गीतलाई गर्नुभएको छ त्यो राम्रो, एकदम उच्च सम्मान गर्नुभएको छ।
एकदम
तर कतिपय गुनासो छ कलाकार साथीहरूको पनि, लोकदोहोरी क्षेत्रका कलाकार साथीहरूको पनि गुनासो छ, हास्य व्यङ्ग्यको क्रममा चाहिँ लोकदोहोरीलाई अलिकति उडाउने, अर्थात् एउटा चाहिँ हास्य व्यङ्ग्य गर्नु फरक कुरा हो, तर पहिचानलाई, मौलिकतालाई, संस्कृतिलाई उडाउनु फरक कुरा हो। कसरी कहाँनिर उडाउने र कहाँनिर चाहिँ हास्य व्यङ्ग्य गर्ने भन्ने कुरा साथीहरूले नबुझेको भन्ने गुनासोहरू पनि आइराखेको छ।
हो हो, होइन होइन, मैले पनि कमेडी गरेको छु।
तपाईँ के भन्नुहुन्छ?
म ढाँट्दिनँ, मैले लोकगीत क्षेत्रमा अझ विशेष गरी दोहोरीमा आएका केही विकृतिहरूलाई मैले औँल्याएको छु, गरेको छु, तर एउटा मर्यादामा रहेर अरूले भने जस्तै, किनभने दोहोरी गीत छ र हामी छौँ।
हो हो हो,
आज दोहोरी गीत थिएन भनेदेखि सायद हामी पनि हुँदैन थियौँ।
हजुर
त्यस कारणले कति भन्ने कति नभन्ने चाहिँ हो। तर अब यसमा पनि केही प्रस्तुतिका, केही कलाकारहरूका केही चिजहरू अझ बढी अब कस्तो भइदियो भने यो दोहोरी कता जाने भन्ने कुरा भयो कि होइन।
हजुर हजुर,
त्यस कारणले अलि भल्गर शब्दहरूमा बढी मान्छेले इन्जोय गर्ने त्यस्ता खालका कुराहरू आएका छन् र हामीले सब्जेक्ट बनाएका छौँ।
हो,
तथापि हामीले कमेडी गर्ने विषय यो भइदियो भने राम्रो पनि कुरा हो, किनभने दोहोरी त मर्दैन नि, सब्जेक्ट त यो उठ्छ नि त, त्यो हो, तर मर्यादामा रहेर।
हजुर, हो हो हो। तपाईँ भनिदिनुहोस् न, आज के गर्नु पर्ला नेपालमा दोहोरीको विकासका लागि? अब आउने पुस्ताहरू, युवा पुस्ताहरू, भावी पुस्ताहरूमा दोहोरीको प्रभाव अझ बढी पार्नको लागि, लोकसङ्गीतको चाहिँ महत्त्व उनीहरूलाई बुझाउनको लागि हामीले के गर्नुपर्छ? हाम्रा कलाकारहरूले के गर्नुपर्छ?
मलाई अलिकति के लाग्छ भनेदेखि दोहोरी अलिकति चाहिँ कर्पोरेट लेभलमा, जस्तो अहिले पछिल्लो समय म देख्छु हाम्रो शिला के अरे प्रीति आलेजीहरूको एउटा त्यो ब्याटल टाइपको पनि आएको छ।
शिलाले हजुर,
त्यो प्रकारको अर्को मोडर्नाइज पनि गर्दै जाने हो कि दोहोरीलाई, किनभने मौलिकता सँगसँगै त्यो पनि एउटा जरुरी छ जस्तो मलाई लाग्छ।
हो हो हो,
र विशेष गरी दोहोरी
तर त्यसमा उच्छृङ्खलता हुनु भएन। हो, भएन,
उच्छृङ्खलता चाहिँ हुनु भएन, तर समयअनुसारको सभ्य उच्छृङ्खलता त चाहियो नि फेरि, होइन?
चाहियो, ठिक छ,
अनि अब अलिकति अब ऱ्याप स्याप पनि दोहोरीभित्र छिर्नु पर्ला जस्तो लाग्छ, त्यस्तै खालका लोक प्याटर्नकै, होइन?
ठिक छ,
किनभने अब अहिले हामी यति खुसी लाग्छ मलाई कि कुनै पनि विवाह भोज भतेरमा तपाईँ देख्नुभयो भने पहिले 80% हिन्दी सङ्ग्सहरू बज्थे, हिन्दी गीतहरू बज्थे, खालि 20% मात्रै हाम्रो कता कता यसो छुसा छुसा डिजेले छिराउँथ्यो। तर अहिले 80% गीत हाम्रो नेपाली गीत सङ्गीत बज्छ। अब यसलाई हामीले मिलाएर अगाडि लिएर जानुपर्छ।
ठिक छ, ठिक छ। तपाईँले दिएका सही सुझाव सल्लाहहरू हामीले चाहिँ लिनेछौँ। लोकदोहोरीका धेरै कलाकार साथीहरू यहाँ हुनुहुन्छ, दोहोरी गाई पनि राख्नुभएको छ, मैले बिचमै रोकेको छु, तपाईँले सुनि पनि राख्नुभएको छ, होइन, एकदम इन्जोय गरिराख्नु भएको छ।
हजुर, एकदम एकदम
अब यसो गरौँ न, हाम्रो यहाँको एउटा रुल्स नै छ, यहाँ आइसकेपछि दोहोरी गाउनै पर्छ। तपाईँलाई दोहोरी तयार?
परेको नि, म त आहा, म त हर हमेसा तयार।
एनी टाइम गा भनेपछि निकालिहाल्ने हो। मैले धेरै ठाउँमा दोहोरी गाएको छु र मलाई थाहा, म धेरै दोहोरी गायक गायिकासँग हिँड्ने मैले अवसर पाएको छु र कति ठाउँमा त गाएको पनि छु।
हजुर हजुर हजुर,
अब त्यो अब यसो रमाइलो। र
ठिक छ। त कुन भाकामा त आउँछ तपाईँलाई?
अब अहिले सबैभन्दा पुरानो पानको पातै गरौँ, ठिक छ?
ठिक छ, ठिक छ। एकछिन पर्खनुहोस्, तपाईँले गर्नुभन्दा अगाडि हेर्नुहोस्, तपाईँले तिनटी मध्ये रोजेर गाउन पाउनुहुन्छ।
अब धेरै गाउनु पाइँदैन होला, यो दुईवटामै हुन्छ।
गायिका हरिमाया रायमाझी हुनुहुन्छ, उहाँसँग तपाईँले दोहोरी गाउनु पर्ने
एकदम नमस्ते, शुभकामना।
नमस्ते।
हुन्छ। ओके ओके।
हे यो सुरु गरौँ। हे सबैलाई चाहिन्छ रामझम, चाहिन्छ रामझम, फेरि सुरु दोहोरी कार्यक्रम माया पानको
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। चाहिन्छ रामझम, चाहिन्छ रामझम, फेरि सुरु दोहोरी कार्यक्रम माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे ए कार्यक्रमको रमझममा एउटा कुरा मन लायो सोध्नलाई, मन लायो सोध्नलाई, छक्का पन्जा थेरी कस्तो भो मुन्द्रे दाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी मन लायो सोध्नलाई, मन लायो सोध्नलाई, छक्का पन्जा कस्तो भो मुन्द्रे दाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
है मस्याङ्नी साला माया तिमीलाई सम्झन्छु। हे यो मुन्द्रे जहाँ पनि हुन्छ फिट, छक्का पन्जा बनाइदे सुपर हिट माया
पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। जहाँ पनि हुन्छ फिट, जहाँ पनि हुन्छ फिट, छक्का पन्जा बनाइदे सुपर हिट माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हजुर ठिक छ।
Thank you, thank you so much. तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै म एउटै कुरा भन्छु, जितु नेपालसँग म धेरै यात्राहरू गरेको छु।
हजुर
तपाईँको र मेरो यात्रा अमेरिकाको त्यो लामो यात्रा, उहाँले बोलेका, उहाँले कोट्याएका अतीतका कुराहरूबाट मेरो आँखाबाट आँसु पनि बगेका छन् कुनै दिन।
आहा हजुर
एकदम धन्यवाद तपाईँलाई। भाउजूलाई मेरो नमस्कार सुनाइदिनुहोस्। र मैले जाँदा जाँदै श्रीमतीलाई सबैभन्दा माया गर्ने कलाकार जितु नेपाल भनेर भन्यो भने के हुन्छ?
आहा, आफ्नै श्रीमतीलाई गर्ने फेरि। यहाँ त श्रीमतीलाई गर्ने त गर्ने, कता गर्ने कता गर्ने कन्फ्युज पनि छ फेरि।
तपाईँ हामीले आफैलाई गर्नुपर्छ।
हामी कन्फ्युज छैनौँ।
छैन। Thank you so much, thank you,
Thank you. र मेरो पनि भनिराख्छु म चन्द्र सर, रमेश सर लगायत यता गाउने सबै सायद बहिनीहरू पनि हुनुहुन्छ होला, यता दाई बुवाहरू सबैलाई नमस्कार। यो जति लोकप्रिय कार्यक्रममा आज आएर ढोकामाथि बसेर मैले बद्री पङ्गेनीज्यूसँग कुरा गर्ने अवसर पाएँ, दोहोरी गाउने अवसर पाएँ, यहाँहरूप्रति आभारी छु।
thank you, thank you so much.
okay Okay हजुर, हस् हजुर हजुर।
बिस्तारै जानुहोस्, त्यहाँ भैँसी चाहिँ हान्न सक्छ, भैँसी
अनि यो कार्यक्रम सिधै मुन्द्रेको कमेडी क्लब हेर्नु पर्दैन यो?
हेर्ने हो नि। अब कार्यक्रम हेर्ने, एकैछिन यो कार्यक्रम सकिन्छ त्यसपछि तयार हो है त।
हजुर हजुर, thank you हजुर।
बिस्तारै जानु, भैँसीले हान्ला त्यहाँनिर।
ए म भैँसी दोहेको मान्छे हो।
हे सबको सामु पोल खोल्न सरम भो, पोल खोल्न सरम भो, चियाबाटै सुरुवात गरम भो, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। पोल खोल्न सरम भो, पोल खोल्न सरम भो, चियाबाटै सुरुवात गरम भो, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे कति साह्रो शर्माको हेर, शर्माको हेर, ए जिम्मल बाउरा सुब्दार बा देखेर माया
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। शर्माको हेर, शर्माको हेर, जिम्मलबाट सुब्दार देखेर माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे के बगाम र कोदोको बाडी, कोदोको बाडी, ठुला बडा मान्छेको अगाडि माया पानको
पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। कोदोको बाडी, कोदोको बाडी, ठुला बडा मान्छेको अगाडि माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे जाडो छ अल्केता पिउ न पिउ, अल्केता पिउ न पिउ, एकछिन लालटिन निभाउँछु फेर नलिउ माया
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। अल्केता पिउ न पिउ, अल्केता पिउ न पिउ, एकछिन लालटिन निभाउँछु फेरि नल्याउ माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे खुस्सभित्र दुईजना जाम्लानी, दुईजना जाम्लानी, बरु रोधी सकेसी खाम्लानी माया
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। दुईजना जाम्लानी, दुईजना जाम्लानी, बरु रोधी सकेसी खाम्लानी माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे मैले कर लाएको निकै हो, लाएको निकै हो, सोल्टीज्यूको कुरो नि ठिकै हो माया
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। लागेको निकै हो, लागेको निकै हो, सोल्टीको कुरो नि ठिकै हो माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे जोबान दिन्छु भनेर भुलाउँदै, भनेर भुलाउँदै, कहिलेसम्म राख्ने हौ झुलाउँदै माया
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। भनेर भुलाउँदै, भनेर भुलाउँदै, कहिलेसम्म राख्ने हौ झुलाउँदै माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे आउला नि दिन तिम्रो घर जानी त, तिम्रो घर जानी त, ठट्टै गर्ने छ मेरो बानी त माया
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। तिम्रो घर जाने त,
सधैँ क्यारी चल्छ यो चालामा, चल्छ यो चालामा, रेखी बस्न लाइसक्यो गालामा, माया पानको
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल चल्छ यो चालामा, चल्छ यो चालामा, रेखी बस्न लागिसके गालामा, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे बाउले बिहे गरिदिन्थे नत्र भो, गरिदिन्थे नत्र भो, बल्ल उमेर 16को 17 भो। माया
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला गरिदिन्थे नत्र भो, गरिदिन्थे नत्र भो, बल्ल उमेर 16को 17 भो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। हाम्रा अग्रजहरूले गाउनुभएको यो भाकालाई आज प्रकाश र हरिमायाको समूहले असाध्यै रमाइलो तरिकाले हाम्रो कार्यक्रम लोकदोहोरीमा प्रस्तुत गरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै हामी बिदा हुनुभन्दा अगाडि हामीले थाहा पाउनै पर्छ हाम्रो मूल्याङ्कनकर्ताज्यूहरूले कस्तो मूल्याङ्कन गर्नुभएको छ आजको दोहोरीलाई। म रमेश बिज्यूबाट।
धेरै धेरै धन्यवाद छ। दोहोरी गीत गाउने कलाकारहरूले जुन परिवेशमा छ त्यो परिवेशलाई आत्मसात गरेर दोहोरी प्रस्तुत गरेको असाध्यै राम्रो हुन्छ। तपाईँहरूले असाध्यै राम्रो प्रस्तुत गर्नुभयो। मेरो मनले त तपाईँहरूलाई खोटै लगाउन मन छैन। तपाईँ दुवैजनाले दोहोरी जित्नु भएको छ, साह्रै राम्रो प्रस्तुत गर्नुभएको छ। अब यसले जित्यो र यसले हार्यो भन्नै मन छैन, तपाईँहरू दुवैजना उत्कृष्ट हुनुहुन्छ।
चन्द्र शर्माज्यूकोमा छ कि उहाँको नजरमा छ कि हारजित?
तर बराबर भारी बोक्दा पनि बराबर बिटो बाँध्दा कसले अलिकति मिलाएर हेर्दाखेरि अलिकति चिटिक्क तरिकाले बाँध्यो, कसको चाहिँ अलिक सिलसिलाबद्ध रूपमा चाहिँ मजाले अगाडि बढ्यो भन्ने कुरामा हल्का थोरै मात्रै मलाई प्रकाशको अलिकति राम्रो लाग्यो होइन, शब्दहरूको त्यो बनावटमा, नत्र भने उसको हरिमायाको पनि त्यही स्तरको छ र मेरो आत्माले चाहिँ उनीहरूलाई बराबर नै देख्यो।
चन्द्र सर,
स्वाभाविक रूपले पहिला उहाँले अब कमेन्ट गरिसकेपछि हामी सँगसँगै छौँ निर्णायक रूपमा। प्रकाश पराजुली भाइलाई मैले ठ्याक्कै अघि अघिका दिनहरूमा पनि तपाईँले गाएकोमा म जज छु र हाम्रो हरिमाया बहिनी, हाम्रो रमेशजीले 53-54 सालतिर तपाईँकै शालीनता जस्तै जस्तै कहिले पनि फड्को नमारेर अत्यन्तै लत्री लत्री अरूलाई ठुलो बनाई बनाई आफू एउटा अरूलाई ठाउँ दिई दिई गाउनुहुन्थ्यो। तपाईँको उहाँलाई पनि मैले धेरैचोटि त्यो पाटो भन्छु। अब स्वाभाविक रूपले यो कार्यक्रममा दुईजनाको बराबर हुँदाहुँदै पनि अब अन्तिममा एउटालाई तपाईँको राम्रो छ भन्ने प्रसङ्ग अन्तिममा एउटा गीत गाउनु हो बहिनीले, बाउले बिहे गरिदिन्थे नत्र भो, बल्ल उमेर 16 को 17 भो। अब यो को भन्ने शब्द बिचमा 0.5 काटिन आएको शब्द हो कि 16 र 17 भो भनिदिनु पऱ्यो नि त। बल्ल उमेर 16 र 17 भो, 16 को 17 भो होइन। त्यसले गर्दा केही न केही तलमाथि हुने क्रममा प्रकाश भाइ नै अलिकति माथि हुनुहुन्छ।
बहिनी के छ हाम्रो, केही गुनासो छ, केही प्रतिक्रिया छ, स्वीकार्नुहुन्छ?
धन्यवाद।
ठिक हो, प्रकाशजी अगाडि हो आज, दाईहरू बोलेपछि ठिक छ। Thank you so much, thank you. समयले नेटो काटिसकेको छ, अब हामीले फेरि अर्को हप्ता पर्खिनु पर्ने हुन्छ। अर्को हप्ता सोमबार ठिक 7:20 जाँदा यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम लोकदोहोरीबाट म बद्री पङ्गेनी र सम्पूर्ण परिवार, यो लोकदोहोरी परिवार बिदा चाहन्छ। नमस्ते, शुभरात्रि।